ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ विंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, गोमा भिक्षुक रूप श्री महादेवको श्राप पाई आकुल भई रोइरहेकी थिइन्। गङ्गामा स्नान गर्न गएका शिवभट्ट ब्राह्मण सती ब्राह्मणले स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि नाना द्रव्य दान गरे। घर फिर्दा गोमालाई रोइरहेको देखि, हे पुत्र, किन रोइस, के दुःख पर्यो भनी सोधे। गोमाले भिक्षुक रूप श्री महादेवले भिक्षा माग्न आएको कुरा, अक्षता भिक्षा मागेको कुरा, श्राप गरी गएको कुरा सबै भन्न लागिन्। त्यो सुनेर आमा बाबु भन्दछन्, हे छोरी, त्यो के महादेव हो र त्यसले दिएको श्राप लाग्ला? भिक्षुकले त्यसो भन्यो भन्दैमा यसरी रुनु ठिक हुँदैन, नरौ भनी बुझाए। त्यहाँपछि गोमा कन्या 6 वर्ष पुगी सातमा लागिन लागिन्। शिवभट्टले सती ब्राह्मणसित सल्लाह गरी गोमाको कन्यादान गर्न भनी ठाउँ ठाउँमा कुल घरानको केटो खोज्न पठाए। जगदेश्वर श्री महादेवले श्राप दिएका कारणले कहीँ केटो पाउन सकेन र शिवभट्ट ब्राह्मण आफै गए जताततै खोज्न लागे। आफूले भने जस्तो केटो पाउन सकेनन् र फेरि गङ्गामा पुगी स्नान गर्न लागेका ब्राह्मणहरूलाई देखेर मनले हार मानी घर फर्कन लाग्दा कुप्रो कान नसुन्ने डेढो कैला आँखा भएको, आँखी भुइँ जोडिएको, कपाल सेतै फुलेको, मुखबाट र्याल चुहेको, 70 वर्षको उमेर भएको ब्राह्मणलाई शिलाको आसन गरी सन्ध्या गर्न लागेको देखि धेरै बेरसम्म आँखा लगाई तिनैलाई हेरिरहेर ती ब्राह्मणले सन्ध्या गरिसकेपछि, तिमीले मलाई धेरै वर्षसम्म हेरिराख्यौ, किन हो, तिमी को हौ, कहाँबाट आयो भनी सोधे। शिवभट्टले भने, म शिवभट्ट नाउँको ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान गर्न भनी ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकेन। घर फर्कदा तिमीलाई देखि हेरिरहेको, तिमी को हौ? यति शिवभट्टले भनेको सुनि शिव शर्मा भन्दछन्, हे शिवभट्ट, म पनि शिव शर्मा नाउँको ब्राह्मण हुँ। 16 वर्षका उमेरदेखि कसैले कन्यादान गर्छन् कि भनी हिँडिरहेको छु। मलाई कन्यादान गर्ने कोही पनि मिलेन। आज मेरा भाग्यले तिमीलाई भेटाए, ईश्वरका कृपाले दुवैको काम हुने भयो। हे पिता, ममाथि दया गरी तपाईँकी पुत्री मलाई कृपा गर्नुहोस्। कर जोडी सहस्र बिन्ती छ, ब्राह्मण भइयो मेरो भयो, अब अझ मेरो विवाह भएको छैन। अब तपाईँले कृपा गरे कन्यादान पाउने थिएँ। त्यही शिव शर्माले भनेको सुनि शिवभट्ट भन्दछन्, यस उमेरको तिमीलाई मेरी बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई कामदेवकी स्त्री रति जस्तै मेरी छोरी सुहाउँदिन। शिव शर्मा भन्दछन्, हे शिवभट्ट, त्यसो नभन, ती कन्या मलाई देऊ, तिमीले हुन्न भने म हत्या गरी मर्नेछु। त्यो सुनेर शिवभट्ट ब्राह्मण मनमा विचार गर्दछन्, अब हत्या लिउँ कि गोमा कन्या यसलाई दिउँ? कन्या नदिए हत्या गरी मर्नेछ, ब्रह्महत्या कसरी लिउँ? त्यसको कर्ममा यस्तै लेखेको रहेछ, म के गरौँ? उस दिन श्राप गरी जाने भिक्षुक श्री महादेव नै रहेछन्। उनको श्राप उल्लङ्घन गर्न इन्द्रले पनि सकेनन्, रावणले पनि सकेन, म जस्ता कसरी सकौँला? यस्तो विचार गरी खुब पिर मानेर शिव शर्मा ब्राह्मणलाई साथमा लिई घर गए। सती ब्राह्मणीले शिव शर्मा ब्राह्मणलाई साथमा लिई आफ्ना स्वामी घर आएको देखि, हे स्वामी, त्यो कसलाई लिई आउनुभयो भनी सोध्न लागिन्। शिवभट्टले भने, हे सती, शिव शर्मा नाउँका ब्राह्मण हुन्, गोमालाई कन्यादान दिने ब्राह्मणको खोजी हिँडे, कहीँ प्राप्त गर्न सकेन र घर जानु पर्यो भनी आउँदा यिनी गङ्गाको तीरमा बसी सन्ध्या गर्न लागिरहेका रहेछन्। मलाई देखेर सन्ध्या गरिसकी मसित आई, को हौ, कहाँबाट आयो भनी सोधे। मैले पनि म ब्राह्मण हुँ, मेरा घरमा एक कन्या छिन्, कन्यादान गर्न ब्राह्मण खोजी हिँडिरहेको छु, कहीँ पाउन सकेन र घर जान लागिरहेको छु।
तिमी को हो भने यिनले म पनि ब्राह्मण हुँ, 16 वर्षका उमेरदेखि कन्यादान गरे लिने थिएँ भनी हिँडेको मलाई कन्यादान गर्ने कोही भएनन्। आज मेरो भाग्यले तिमीलाई भेटाएँ, तिम्री पुत्री मलाई कन्यादान गर भने। मैले हे शिव शर्मा ब्राह्मण, यस उमेरका तिमीलाई बालक छोरी कसरी दिउँ? फेरि यस्ता कुरूपलाई परम सुन्दरी मेरी छोरी सुहाउँदैन, यस्ता कुरा नगर भने यिनले यस्तो आज्ञा नगर, ती कन्यालाई मलाई दिए हत्या गरी मर्नेछु भनेर मसँगै लिए आएँ। अनर्थ भयो, अब गोमा कन्यादान गरौँ कि ब्रह्म हत्या ल्याउँ? यति शिवभट्टले भनेको सुनि सती ब्राह्मणीले हे स्वामी, यस्तो कुरा नगर्नुहोस्। यो कुप्रो बहिरो टेढो कैला आँखा भएको, आँखै भुइँ जोडिएको, दारा निस्केको, कपाल सेतै फुलेको, मुखदेखि रियाल बगिरहेको, देख्दैमा पनि अनुहार नपरेको, यस्तालाई पूर्ण चन्द्रमा जस्तो मुख भएकी, मत्ता हात्तीको सुँड जस्ता हात गोडा भएकी, सिंहको जस्तो कम्मर भएकी, सावित्रीका जस्ता पैताला भएकी, लक्ष्मीको जस्तो शरीर भएकी, मध्याह्नकालका सूर्यको जस्तो तेज भएकी, राजहंसको जस्तो हिँडाइ भएकी, कोइलीको जस्तो मधुर स्वर भएकी, यस्तै रूपले बलेकी र शीलमा ढलेकी कन्या कसरी दिउँ? अर्काले कन्यादान दिएनन् भने जति मर्लान्, के त्यो हत्या हामीलाई लाग्छ र? तपाईँ यस कुरामा सन्देह नगर्नुहोस्, मर्दछ भने हत्या गरी मरोस्, त्यो पापमा कपालमा थापी ल्याउँला, यसको घुर्कीले नडराउनुहोस्, त्यसमा त 100 ब्रह्म हत्या लाग्दछ भने पनि छोरी दिने छैन। पृथ्वीमा अरू कोही ब्राह्मण छैनन् र तपाईँले नसके म गई खोजी ल्याउँला। यस्तो कुरा सुनि आफ्ना स्वामीलाई भन्न लागेन। हे सती ब्राह्मणीले यस्तो कुरा गरेको सुनि शिवशर्मा ब्राह्मण भन्दछन्, हे माता सती, संसारमा बुढा पनि छन्, नराम्रा पनि छन्, कसैका छोराछोरी छैनन्, कसैका धेरै छोराछोरीहरू छन्, कोही पुरुषका आफ्नो भन्दा उमेर पाकेका स्त्री छन्, कोही स्त्रीको आफ्नो भन्दा उमेर पाकेका पति छन्, कसैका स्त्री आदि छैनन्, कोही धनी छैनन्, कोही गरिब छन्। कुमालेको चक्र झैँ फिर्दै रहेको यस संसारमा बुढो को हुँदैन र कसलाई मर्नु पर्दैन र? यस हेतुले ती कन्या मलाई देऊ, नदिए पनि तिमी दुवै स्त्री पुरुषलाई श्राप गरी प्राण त्याग गर्नेछु भने प्राणवायु ब्रह्माण्डमा पुर्याई मर्न तयार हुन लागे। तब शिवभट्ट ब्राह्मणले लौ वित्यास गर्न आँट्यो भने डराई, हे शिवशर्मा, यसो नगर, मेरी पुत्री तिमीलाई दिन्छु भनी बुझाइ गोडा धोई माथि डाकी लग्न लागे। सती ब्राह्मणीले नमान्दा शिवभट्ट बुझाउन लागे, हे स्त्री, उस दिन श्राप दिई जाने भिक्षुक श्री महादेव नै रहेछन्। अब 33 कोटी देवता हाम्रा सहाय भई आए पनि श्राप टार्न सक्ने छैनन्। दैवले यस्तो परिहाल्यो, गोमा यिनैलाई कन्यादान दिउँ, ढिप्ती नगरी सामग्री तयार गर। तब सती ब्राह्मणले मनमा साह्रै पिर गर्न लागेन, ओहो कस्तो आश्चर्य, कस्तो अचम्मको कुरा, बुढाको र बालकको विवाह भएको आफ्नै आँखाले देख्नु पर्यो, बेहोर्नु पनि पर्यो। निष्ठुरी विधाताले मेरी पुत्रको पुरपुरोमा कस्तो लेखिदिएको रहेछ। न्वारन गर्दा यी बालिका भाग्यमानी हुनेछन्, सबैले लोकले मान्नेछन् भन्दथे, त्यो पनि झुटो रहेछ। हामीले नगर्ने काम त केही गरेका थिएनौँ, के पापले यस्तो भयो? मेरी छोरीलाई श्राप दिने श्री महादेव नै रहेछन्, यस बालकले के जान्दथे र श्राप दिए होलान् भनी साह्रै रुन लागेन। अनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे सती नरौ, दैवले जे गर्यो सो बिहोर्नुपर्छ। अब शिवशर्मा ब्राह्मणलाई खान पिउन दिई सुत्ने ठाउँ खटाइदेऊ, पिर नमान। त्यो सुनेर ब्राह्मणीले अनेक तरहका सामग्री तयार गरी खाना पिउन दिन लागिन्, सुत्नलाई ठाउँ पनि दिइदिन्। र शिवशर्मा सुत्न गएपछि आफ्नै छोरीलाई डाके, हे नानी, तिम्रो विवाह हुन लाग्यो, त्यस ब्राह्मणलाई कन्यादान गर्दछौँ, किनभने उस दिन तिमीलाई श्राप दिने भिक्षुक श्री महादेव नै रहेछन्। तिमीलाई त्यो श्राप लाग्यो, हामीलाई दोष नदेऊ, तिमी पनि सुर्ता नगर, तिम्रा कर्मले यस्तै परिहाल्यो, त्यो टार्न कोही सक्दैन भनी आँखादेखि आँसु खसाली बडो प्रीतिले काखमा लिइन्। यति आफ्ना आमाले भनेको सुनि गोमा कन्या भन्दछन्, हे आमा, तपाईँहरूको केही दोष छैन, मेरो कर्ममा यस्तै लेखेको रहेछ, यस्तै परिआयो भनी श्री महादेवले दिएको श्राप टार्न को सक्ला र मैले अहङ्कार गरी भिक्षुक रूप श्री महादेवलाई अनादर गरेकी थिएँ, त्यसैको फल अहिले पाएँ। जुन मनुष्यले भिक्षा माग्न आएका भिक्षुकलाई त्यसै फर्काउला, त्यो अवश्य त्यस्तो अवस्थामा पर्ला। जसले भिक्षुकलाई सन्तोष नगरी पठाउला त्यसले यो लोकलाई परलोक सपार्ला र हे आमा, पिर नमान्नुहोस्, बुढो भए पनि, खोरन्डो भए पनि, दरिद्र भए पनि, रोगी भए पनि, पापी भए पनि मलाई दैवले परिहाल्यो। रामचन्द्र जस्तालाई पनि दैव लागेर वन जानु पर्यो, वनमा गई रावणले सीता हरिलग्यो। फेरि श्री महादेव जस्तालाई पनि दैव लागेर कालकुट विष कण्ठमा राखी नीलकण्ठ भइरहनु पर्यो। युधिष्ठिर जस्ता धर्मात्मा राजालाई पनि दैव लागेर राज्य हारी पाँचै भाइले वनवास र गुप्तवास गर्नु पर्यो। फेरि परसके सरेकी द्रौपदीलाई दैव लागेर दुर्योधनका सभामा दुशासनले वस्त्र फुकाली बेइज्जत गरिदियो। फेरि बलि राजा जस्ता दाता को थियो र तिनीलाई पनि दैव लागेर पातालमा बस्नु पर्यो। फेरि कृष्णको जस्तो माया कसको थियो र तिनलाई पनि दैव लागेर आफ्नै अगाडि आफ्ना नाति अनिरुद्धलाई बाणासुरले बाँधेको र 56 कोटी यदुवंशीहरूको नाश भएको देख्नु पर्यो। फेरि संसारमा सम्पूर्ण मनुष्य, कीट पतङ्ग र राक्षस आदि जति जीवात्मा छन् ती सबैको सृष्टि गर्ने ब्रह्मालाई पनि दैव लागेर आफ्नो शिर कटाउनु पर्यो। फेरि देवताका राजा इन्द्रलाई पनि दैव लागेर राज्य छोडी भाग्नु पर्यो।
हे आमा, दैवको गति उल्लङ्घन गर्न कोही पनि सक्दैन। त्यसैले पूर्वजन्ममा आफूले जस्तो जस्तो कर्मको कामहरू गरिएको छ त्यस्तै अनुसार अर्को जन्ममा आएर भोग गर्नै पर्छ। त्यस्तै आफ्नो भाग्यमा जे जति लेखेको रहेछ उही हुन्छ, पिर नमान्नुहोस्। तपाईँले दिएको ठाउँमा म खुसीसित जाउँली। गोमाले यस्तो कुरा गरेको सुनि सती ब्राह्मणीले खुसी भए, हे नानी, तिमी धन्य रहेछौ। बाल्य अवस्थामा यति यस्ता घात लाग्दा कुरा गर्ने भनिन् र रातभरि दुई आमा छोरी गुनगुन गरिरहे। भोलिपल्ट बिहान शिवभट्टले नाउलाई डाक्न पठाए। शिव शर्मा ब्राह्मणको कपाल खौरन र घोडाका नङ काट्न लगाई मन परेको खाना लाउन दिइराखे। शिव शर्मा भने जस्तो खाना पाउँदा हृष्टपुष्ट भई मोटाए। पछि शिवभट्टले लग्न ठहर्याई कन्यादानको सामग्री तयार गरी धुमधामका साथ मङ्गल यात्रा गरे। आफ्ना मर्यादाले गोमालाई हिरा मोती मणिमाणिक्य रत्नादि नाना वस्त्र अलङ्कार पहिर्याई शिव शर्मा ब्राह्मणलाई कन्यादान आदि गरे। गोमा ब्राह्मणीले हातमा फुलका माला लिई शिव शर्माको गलामा लगाई प्रदक्षिणा गर्न लागिन्। कन्यादान गरिसकेपछि शिवभट्टले ब्राह्मणहरूलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ब्राह्मणहरू विदा भए। गोमा ब्राह्मणीले पनि शिव शर्मा ब्राह्मणलाई प्रीतिले सेवा गर्न लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यायां व्रतकथायां गोमा विवाह नाम विंशोऽध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनी श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनुहुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातिथो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।